सायद चलचित्रले राम्रो सफलता हात पारेपछि निर्माता तथा सायदमै नोटिसेबल रोल गरेका सुनिल रावललाई आजभोलि केही टेन्सन छ। उनलाई टेन्सन हुनुमा होस्टेल विवाद भने पक्कै होइन। खास गरी युवा पुस्ताले सायदलाई मन पारिसके पश्चात सुनिललाई चुनौती थपियो कि सायद भन्दा अझ बेस्ट सिनेमा नेपाली दर्शकका लागि दिनुपर्छ। तर बेस्ट सिनेमा दिने कसरी, उनी सोचमा छन् यति बेला। एक त चलचित्रको कन्टेन्ट पावरफुल हुनु पर्यो, दोस्रो त्यो कन्टेन्टमा सुइटेबल अनुहार देखाउनु पनि उत्तिकै चुनौतीपूर्ण कुरा हो। जसरी लुट सफल भएपछि निश्चल बस्नेत अर्को प्रोजेक्ट गर्न डराइरहेका छन्, त्यसै गरी सुनिल पनि डराइरहेका छन्। यद्यपि यो डराई आफ्नो दोस्रो प्रोजेक्टलाई लिएर नेपाली दर्शकले गाली नगरून् भनेर नै हो। यसलाई तपाई हामीले सम्मान गर्नै पर्छ। लुट निर्देशक निश्चल आफ्नो अपकमिङ प्रोजेक्ट सुरु गर्न सकेका छैनन् भने सुनिल भने होमवर्क गरिरहेका छन् आफ्नो अपकमिङ प्रोजेक्टलाई लिएर। यसैबीच दुर्गिस् फिल्म्सको अपकमिङ प्रोजेक्टमा अधिकांश नवकलाकार हुने मात्र होइन, निर्देशक पनि नयाँ नै हुने फिक्स भएको छ। यसअघि कहीँ कतै फिल्मी कार्यक्रममा नभेटिने र नदेखिने तर वरिष्ठ कलाकारका छोरा यो चलचित्रबाट डेब्यू गर्ने भएका छन्। उनी अरू कोही नभएर वरिष्ठ कलाकार निर शाहका छोरा आयुष शाह हुन्। यिनी नै हुन् आयुष शाह। आफ्नै बाबु निर शाहले बनाएको फिल्ममा समेत अभिनय नगरेका आयुष दुर्गिस् फिल्म्समा किन आबद्ध हुन लागेका हुन्, सोचनीय विषय हो। त्यस्तै जतिले जति नै ठुला ठुला गफ गरे पनि भुवन केसीका छोरा अनमोल केसीलाई आजसम्म कसैले डेब्यू नायकको रूपमा लन्च गर्न सकेको छैन। तर अनमोल केसी पनि सुनिलले निर्माण गर्ने दोस्रो प्रोजेक्टमा फाइनल भइसकेको बताइन्छ। खासमा अनमोललाई यो चलचित्रमा लिनको लागि अप्रोच गर्न गएका सुनिल नै अचम्ममा परे जब अनमोलले यो प्रोजेक्ट कुनै हालतमा आफैले गर्न पाउनु पर्ने बताए। अनमोलका अनुसार फिल्मको स्क्रिप्टमा दम भएकोले नै यति हक त निर्माता सुनिल रावललाई देखाएकै हुन् रे। अब पत्रकार, कलाकार, भिजे, आरजे जे भन्नुहुन्छ भन्नुहोस्, यिनी नै हुन् शिशिर भण्डारी। टेलिभिजनको पर्दामा देखिनु यिनका लागि नौलो होइन, तर चलचित्रको पर्दामा भने बिस्तारै यिनी देखिँदैछन्। केशव भट्टराईको सो सिम्पल पछि शिशिरलाई दुर्गिस् फिल्म्सको अपकमिङ प्रोजेक्ट हात परेको छ। हो, आयुष, अनमोल र शिशिर फिल्मको लिड हिरो हुनेछन्। अब फिमेल क्यारेक्टरको कुरा गरौँ, यी पनि नयाँ नै हुन्। आश्मा डि.सी। टेलिभिजनका दर्शकका लागि यो अनुहार नौलो होइन, तर चलचित्रको पर्दामा यिनी नौली लेडिज हुनेछिन्। फिल्म खेल्नमा त्यति इम्प्रेस नभए तापनि आश्मा पनि सुनिलले बनाउन लागेको फिल्मको स्क्रिप्ट सोलिड लागेकोले नै राजी भएकी हुन्। यति धेरै नवकलाकार आखिर किन त भनेर यदि तपाईँ सोच्दै हुनुहुन्छ भने दुर्गिस् फिल्म्सले हरेक चलचित्रमा नव प्रतिभालाई चान्स दिने भएकोले र आफ्नो सिनेमाका लागि पनि त्यस्तै आर्टिस्ट खाँचो भएकोले यसो गरिएको बताउँछन् निर्माता सुनिल रावल। यो प्रोजेक्टमा सुनिल आफै पनि एक चरित्रमा अभिनय गर्ने बताइएको छ। अब कलाकार त नयाँ नै छन्, निर्देशक पनि नयाँ नै हुन्, तर नेपाली फिल्म इन्डस्ट्रीको लागि मात्र, किनकि निर्देशक हेमराज बि.सी बलिउडमा लामो समय फिल्म निर्माणको अनुभव लिएका व्यक्ति हुन्। उनले बलिउडमा गुलशन ग्रोभरदेखि आर्य बब्बरसम्मका आर्टिस्टहरूसँग काम गरिसकेका छन्। यसरी सफल फिल्म निर्माण कम्पनी, सफल निर्माता अनि सफल कलाकारका छोराछोरीलाई लिई सुनिल रावल अर्को एउटा सफल चलचित्र बनाउने सोचमा छन्। हेरौँ उनको दोस्रो प्रोजेक्टमा कतिको दम हुने हो।